गुरुहरू, योग साधक साधिकाहरूमा र अहिले कार्यक्रममा जुममा जोडिनुभएका सम्पूर्णमा मैले ओमको नमन गरेँ। आज आचार्यश्रीको जन्मदिन, अन्तर्राष्ट्रिय जडिबुटी दिवस सन्दर्भमा हामीले बिहान पनि भव्य कार्यक्रम गरेका छौँ। यो कोरोनाको चाहिँ एउटा कठिन अवस्थामा पनि साथीहरूको उपस्थिति र त्यसले एउटा सार्थकता पाएको मैले महसुस गरेको छु र सबैलाई मैले धन्यवाद मैले ज्ञापन गरिसकेको छु। र अहिले बेलुका साँझ पनि हाम्रो अस्तिको सल्लाह अनुसारको एक घन्टे चाहिँ हाम्रो यो जडीबुटीका विषयमा, आहार विहारका विषयमा केही यसो चाहिँ साथीहरूका आफ्ना भोगाइहरू, आफ्ना सिकाइहरू, आफ्ना चाहिँ एउटा वर व्यवहारमा प्रयोग भइरहेका कुराहरू यसो सेयर गरौँ भन्ने थियो। त्यो एउटा जिज्ञासु साथीहरूको एउटा उपस्थिति भएको छ। यसलाई सबैलाई म पुनः धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यहाँ हामी यो आयुर्वेदिक बन्नुभन्दा पनि प्राकृतिक बन्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव हो सबैलाई। हामी जडीबुटी खान उद्धत हुने होइन, हामी प्राकृतिक, अघि शकुन्तला मैले भन्ने सुनिरहेको छु, कसरी फेस चम्किलो बनाउने, कसरी कपाल चम्किलो बनाउने, त्यो कपालमा हात गरेर चम्किलो बनाउने त्यसलाई त पेट सफा त फेस सफा भन्छ नि, दबाई खाएर होइन। सबको दबाईलाई त पछिल्लो प्राथमिकता हो। त्यही कारण हामीले योग, ध्यान, प्राणायामलाई चाहिँ बढी जोड गर्ने अनि भोजनलाई चाहिँ नि सन्तुलित गर्ने, आहार विहार मिलाउने, जडीबुटी खाने नै त्यो भोजनै मेरो औषधि हो, भान्सा नै औषधि भन्छौँ, अनि जडीबुटीको कथा गाएर जडीबुटी खानुपर्छ भन्ने त्यसलाई अलि नमिल्ने। त्यही कारण हामीले भान्सामा पाक्ने हरेक कुराहरू हाम्रो औषधि हो। मेरो शरीरको प्रकृति, मेरो शरीरको क्षमता, मेरो यो बेला यो चिनेर चाहिँ हामीले भोजन चाहिँ मिलाएर गऱ्यो भने औषधि त्यही हुन्छ भन्ने चाहिँ यसलाई हामीले चाहिँ संस्थागत गरेर जानुपर्छ भनेर लाग्छ मलाई। तर पनि साथीहरूले सानो प्रयासमा कथी कुनी यो कुनीको कथी अथवा चाहिँ के भन्छ यो सिकेर बडो राम्रो प्रयत्न गर्नुभएको साथीहरूले। यो बादे बादे जाति तत्त्व भने छलफलले मान्छेलाई बनाउने हो, यस्ता किसिमका सादा चौतारीले मान्छेलाई सिकाउने हो, अनि यसलाई मान्छेलाई यसलाई मान्छेमा एउटा चाहिँ म के गरौँ भन्ने किसिमको प्रेरणा जाग्ने हो। मकवानपुरको एउटा राम्रो छ, अहिले भर्खरै हामीलाई थाहा पनि थिएन, युक्त सरले भन्नुभयो, उता दुर्गा महत बहिनीले पनि त्यो फेसबुकमा हाल्नु भएको छ। अब यो झन्डै दुई अढाई सय कतिजना त्यसमा हुनुहुन्थ्यो सहभागी। अब मकवानपुरले एउटा चाहिँ सान्त्वना भन्ने कुरा एउटा सहभागी हुनु नै ठुलो कुरो हो, त्यहाँ सान्त्वना पाउनु अर्को पाटो भयो। मकवानपुरको चाहे हामी कुनै पनि तरिकाले काहीँ न काहीँ छाइरहन सकेका छौँ र काहीँ न काहीँ पाइरहन पनि सकेका छौँ। यो चाहिँ सबभन्दा चाहिँ एउटा चाहिँ सबल पक्ष चाहिँ मकवानपुरीहरूमा छ। यसलाई चाहिँ अब किप it up भन्नुपर्छ हामी सबैले। र अहिले पनि हामीले यो हाम्रो नामै आयुर्वेदको अहिले रामसिंह मण्डलले सन्दर्भ जोड्नुहुन्थ्यो, आयुष प्लस वेद जीवन जिउने कला। हिजोको कुनै दिन 5000 7000 वर्ष अगाडि, यो त अहिले औषधि विज्ञान सुरु भएको दुई अढाई सय वर्ष मात्रै भएको छ। 5000 वर्ष अगाडि त्यो वेदहरूका सुरु हुने बेलामा नै जीवनलाई कसरी सुखमय बनाउने भन्ने सन्दर्भमा हामीलाई चाहिँ नि आउँ अथवा रगतबासी अथवा चाहिँ नि जुका पर्दाखेरि अथवा चाहिँ हामीलाई चाहिँ आन्तरिक रक्तस्राव हुँदाखेरि अथवा टाउको दुख्दाखेरि अथवा चाहिँ घाउहरू आउँदाखेरि कसरी चाहिँ नि हामीले उपचार गर्ने भन्ने हाम्रा ऋषिहरूले नै सिकाएको पद्धति हो यो आयुर्वेद चाहिँ नि। त्यस कारण यसलाई निरन्तरता पाउनुपर्छ, यसलाई चर्चा गर्नुपर्छ। अझ हाम्रो अहिले दिदीबहिनीले भन्नुहुन्थ्यो, मेरो आमाले यसो गर्नुहुन्थ्यो, मेरो बाउले यसो गर्नुहुन्थ्यो, मेरो हजुरबाले गर्नुहुन्थ्यो। हो, त्यो नै एउटा चाहिँ नि के अरे बुढा मरे भाका सरे अथवा यो चाहिँ नि परम्परा सर्यो भन्ने अर्थमा हामीले ग्रहण गर्दै आउनुपर्छ।